च्याट्टै पारी सिदेऊ दर्जी, च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा। आउँछिन् कि चेली भनेर म बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती। हजुरबाट स्वीकृति लिँदैछु, स्वीकृति लिँदैछु, परिचय गीतबाटै दिँदैछु। The voice किड्सले, the voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। The voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। गीत गाउन इन्द्रेणी झरे है, इन्द्रेणी झरे है, सम्पूर्णमा दर्शन गरे है। The voice किड्सले, the voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। The voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। पूर्वी झापा दमक घर मेरो, दमक घर मेरो, जिसन नाम हो दियाली थर मेरो। The voice किड्सले, the voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। The voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। उमेर 12 पढाइ 7 कक्षामा, पढाइ 7 कक्षामा, रुचि मेरो गीत गाउने लक्ष्यमा। The voice किड्सले, the voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। The voice किड्सले इन्द्रेणी आइपुगे गाउने प्र्याक्टिसले। Thank you. नमस्कार सम्पूर्णमा, मेरो नाम जिसन दियाली हो। मेरो घर झापा दमक हो र मेरो जन्मस्थल चाहिँ इलामको फाकफोकथुम गाउँपालिका हो। र म अहिले 12 वर्षको भएँ र म the voice of kids season 3 मा पनि गएको थिएँ। हजुरहरूले हेर्नु नै भएको होला, हजुरहरूले माया गर्नुभएको थियो। यस इन्द्रेणीको सञ्चालक हाम्रो आदरणीय ठुलो बाबा कृष्ण कडेलज्यूलाई पनि नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई यस्तो इन्द्रेणी यो सरस्वतीको मन्दिरमा आएर मेरो खुबी देखाउनको लागि मौका दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो इन्द्रेणी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यस्तो नाचगान मात्र होइन, उहाँहरूले हामी जस्तो लुकेको प्रतिभालाई यसरी सम्पूर्ण सामु चिनाउनुहुन्छ, विश्व सामु चिनाउनुहुन्छ, दुखी पीडितहरूलाई सरसहयोग गर्नुहुन्छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु इन्द्रेणी टिमलाई। मलाई धेरै धेरै सपोर्ट गर्नुहुने हेटौडा निवासी मेरो आदरणीय ठुलो बाबा दीपक पुडासानी ठुलो बाबालाई पनि धेरै धेरै सम्झना छ र म हजुरलाई सम्झिरहेको छु ठुलो बाबा। र मलाई यस इन्द्रेणीसम्म ल्याइदिनु हुने मेरो आदरणीय अङ्कल हरि पौडेलज्यू र मेरो मामा भुवन गत्राज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई धेरै सपोर्ट गर्नुहुने मेरो अङ्कल सुरेशज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णले मलाई यसरी नै साथ सपोर्ट गरिदिनु होला र सबैजनाले भोलि पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने म आशा बोकिरहेको छु। धन्यवाद।
मिलन लामालाई जोरदार ताली।
हजुर।
हेर्नुहोस् त, बाल मस्तिष्कमा नै गीत सङ्गीतको कत्रो प्रभाव परेको छ। भोइस किड्स सिजन 3 मा समेत आउनुभएका भाइ जिसन दियाली, अर्को गीत गाउनुहोस्।
आकाशैमा बेसार आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र। धन्यवाद, thank you so much.
अहिले तपाईँले कसको गीत गाउनुभयो थाहा छ?
खेमराज गुरुङज्यूको गीत हो यो।
अब कुन गाउनुहुन्छ बाबु?
हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको एउटा अल्झी छ क्यारे पछ्यौरी भन्ने गीत गाउन गइरहेको छु। सल्लाह झै आमा सल्ला झै आमा सुसाइरहन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको कडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा।
कोठा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, पल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you, thank you so much.
अब अन्तिममा यो गीत गाउन पाए हुन्थ्यो भने तपाईँको त्यस्तो कुनै छ?
अन्तिममा चाहिँ म 5 वर्षको हुँदाखेरि मेरो मामु विदेश जानुभएको थियो र त्यतिखेर मेरो बाबाले एउटा गीत लेखिदिनु भएको थियो, जुन गीत चाहिँ हाम्रो आदरणीय खेमसिंह चौरी सरको गीतको भाकामा चाहिँ मेरो बाबाले लिरिक्स लेखिदिनु भएको थियो। म एकचोटि गाउन चाहन्छु। कपालु कोरेर भन्ने भाकामा छ। सबै साथी आमाको साथमा आउँछन् स्कुल समाएर हातमा कपालु कोरेर जानु भो आमाले विदेश छोडेर, आमाको साथमा आउँछन् स्कुल समाएर हातमा कपालु कोरेर जानु भो आमाले विदेश छोडेर। टिफिन ल्याउँछन् सबैको आमाले जान्छन् अफिस ल्याइदिन्न बाबाले कपालु कोरेर जानु भो आमाले विदेश छोडेर। आमा तिमीलाई मेरो याद आउँछ कि सपनीमा देखाउँ झैँ लाउँछ कि कपालु कोरेर जानु भो आमाले विदेश छोडेर। मेरो याद आउँछ कि सपनीमा देखाउँ झैँ लाउँछ कि कपालु कोरेर जानु भो आमाले विदेश छोडेर जानु भो आमाले विदेश छोडेर।
हस्, धन्यवाद।
जोरदार ताली दिउँ।
म चाहिँ आधुनिक विधाको मान्छे भएर पनि लोकगीतहरू पनि गाउन सिकिरहेको छु। मलाई यस्तो पश्चिमेली लोकगीतहरू चाहिँ हाम्रो हरि अङ्कलले सिकाउनु भएको छ। धेरै धेरै धन्यवाद अङ्कल।
धेरै धेरै धन्यवाद छ। आज निर्देश अधिकारी, वरिष्ठ पत्रकार एवं समाजसेवी अमेरिकाबाट आउनु भएको छ। 92 वर्षको यहाँ बुवाहरू हुनुहुन्छ, कैयौँ कैयौँ हुनुहुन्छ। सावित्री अधिकारी, उहाँ त सामाजिक अभियन्ता हुनुहुन्छ। हार्दिक हार्दिक म सम्मान व्यक्त गर्दछु। रामशरण सर लगायत यहाँ जति हुनुहुन्छ, इन्द्रेणी यही हो, नयाँ प्रतिभालाई प्रोत्साहन, अग्रलाई सम्मान र गाउँ गाउँका प्रतिभाहरूलाई पुस्ता हस्तान्तरणको लागि मेची महाकालीका हरेक भाषाभाषी जात जातिका संस्कृतिलाई हामीले राख्ने गर्छौँ। बाबु, तपाईँले पढ्नलाई पनि त्यही रूपमा लानु भएको छ नि?
हजुर ठुलो बा। हजुर ठुलो बा, पढाइलाई पनि निरन्तरता दिइराखेको छु।
पढाइ फर्स्ट भएर गीत राम्रो गायो भने त्यसले केही गर्छ के बाबु?
हजुर ठुलो बा।
अनि गीत गाउँदै जाँदा पढाइ बिर्सियो भने त्यसले नि काम हुँदैन। कुरो बुझ्नु भएन?
हजुर ठुलो बा।
पढाइ नम्बर 1, गीत सङ्गीत आफ्नो इच्छा शक्तिको आधारमा त्यसलाई आधार बनाएर लाने है।
हजुर ठुलो बा। हस्, हुन्छ ठुलो बा।
तपाईँ अहिले कतिमा पढ्ने हो?
सेभेनमा ठुलो बा।
6बाट 7मा गएको?
हजुर ठुलो बा, सिक्सबाट सेभेनमा।
जस इन्द्रेणीमा आउने धोको थियो।
धेरै धोको थियो। मेरो बुवा आमा सबैजनाले घरमा हेरिराख्नुहुन्छ यहाँनिर हाम्रोमा यता आएर पनि सबैतिर आमाहरूले इन्द्रेणी हेरौँ, इन्द्रेणी हेर्ने, इन्द्रेणी नहेरिकन त खानै नखाने सबै त्यसो भन्नुहुन्छ सबैजनाले। म मेरो हजुरआमा हजुरबुवा सबैजनालाई म चिनाउन चाहन्छु कृपया।
ए हजुर बुवा, ओहो,
हजुर, मेरो हजुरबुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो मावलको आमा हुनुहुन्छ दुईजना।
ए जोरदार ताली दिउँ।
अनि मेरो बाबा उता हुनुहुन्छ, मेरो फुपू पनि त्यहीँनिर छेउमै हुनुहुन्छ र मेरो मामा पनि उता माथि हुनुहुन्छ।
मावलको ए सबै अब धोको पुग्यो नि अहिले।
हजुर ठुलो बा।
अब अर्कोचोटि आउँदा दोहोरी पनि झ्याम झ्याम कमला, आयुषा, ती रबिनाहरूलाई जित्ने गरेर आउनुहोस् है।
हजुर हुन्छ ठुलो बा।
है
र अन्तिममा हजुरहरूलाई एकचोटि नाचेको हेर्न मन लाग्यो मलाई र त्यही भएर एउटा गीत गाउन गइरहेको छु, हाम्रो एलपी जोशी सरको ओल्लो खोलो पल्लो खोलो भन्ने गीत।
ल आउनुहोस् त एलपी जोशीको सम्झनामा
ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर हौ राणाज्यू, कमिलाको गोलो भनेर। च्याट्टै पारी सिदेऊ दर्जी, च्याट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, ल्याउने चोलो भनेर हौ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर। त्यही तल सिमसारैमा, त्यही तल सिमसारैमा, दुम्सी लुक्ने दुलो भनेर हौ राणाज्यू, दुम्सी लुक्ने दुलो भनेर, दुम्सी लुक्ने दुलो भनेर हौ राणाज्यू, दुम्सी लुक्ने दुलो भनेर।
जोरदार ताली।
सबैजनामा धेरै धेरै धन्यवाद।
भाइ कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लागेको छ। सर्वप्रथम त म यस इन्द्रेणी कार्यक्रमका सञ्चालक अभिभावक हाम्रो कृष्ण कडेलज्यूलाई हृदयदेखि नै उच्च सम्मानका साथ मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो छोराको प्रतिभा यो ठाउँमा आएर मैले मात्रै हेर्न पाइनँ कि मेरो छोराको भोइसलाई चाहिँ देश विदेश सम्पूर्ण नेपाली भाषीहरूसम्म पुर्याइदिनको लागि हजुरको यो यसमा ठुलो योगदान छ। त्यसैले यो प्रतिभा सँगसँगै अघि मेरो छोराले नै उठाइसकेका छन् है, लुकेका प्रतिभाहरूलाई मात्रै नलागेर तिनीहरूलाई त गर्नुपर्छ भन्ने कर्तव्य सम्झिनु भएकै छ, तर पनि आफ्नो पाटोभन्दा बाहिर गएर पनि एउटा समाजमा राज्यले गर्न नसकेका कामहरू जुन अहिले मौन सरकार छ, सरकारले आफ्नो अभिभावकत्वलाई चाहिँ एकदमै लत्याएको छ, उसले आफ्नो जिम्मा के हो छैन, तर इन्द्रेणीका कृष्ण कडेलज्यूले एकदमै गरिब दुखी र विशेष गरेर रोगले एकदमै पीडित भएका व्यक्तित्वहरूलाई विभिन्न यसरी नै मन खुसी पारेर देश विदेशमा रहनुहुने मान्छेहरूको मनलाई खुसी बनाएर एक किसिमले आवश्यकता अनुसारको उहाँहरूको गच्छे अनुसारको सहयोगलाई सङ्कलन गरेर जस्ताको तस्तै सकियो भने अझ बढी कसरी हुन्छ प्रभावित बनाएर थपेर त्यो गरिब दुखी अथवा बिरामी असहायहरूलाई चाहिँ एकदमै आँसु पुस्ने सराहनीय काम गर्नुभएको छ। यो यसको लागि एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
16 वर्ष पहिला हामीले लोक समाचार अनि हरेक क्षेत्रका भाका राख्ने, भाकामा अनि दोहोरी लाइभ प्रत्यक्ष गाउन पाउने थियो। त्यतिखेर मिना खड्का 16 वर्ष पहिलादेखि अहिलेसम्म लगातार सहभागी हुनुहुन्छ इन्द्रेणीमा। आज उहाँको जन्मदिन रहेछ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, मिना खड्का बहिनीलाई जन्मदिनको शुभकामना, मिना खड्का बहिनीलाई जन्मदिनको शुभकामना।
धेरै धेरै धन्यवाद। अब दाइले अघि नै भनिसक्नुभयो, यो कार्यक्रम जहिलेदेखि सुरु भयो तहिलेदेखि म इन्द्रेणीमै छु, सधैँ इन्द्रेणीमै हुन चाहन्छु। सधैँभरि मेरो पुस्तै पुस्तासम्म पनि यो इन्द्रेणीमा एकदम इन्द्रेणीलाई माया गरिरहनु होला, म नरहे पनि सबैजनाले आशीर्वाद दिनुहोला। अब धेरै धेरै धन्यवाद, दाइले पनि यति अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
इन्द्रेणी कार्यक्रम विश्वव्यापी रूपमा ख्याति प्राप्त गरेको, देशको अभिन्न अङ्ग राज्यले चाहिँ सेवा दिएर संस्कृतिको धरोहरलाई माथि उठाउनु पर्ने यो एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम। आज यति गरिबिलो कार्यक्रमलाई एउटा व्यक्तिले तमाम व्यक्तित्वहरू मिलेर चाहिँ साथ सहयोग प्राप्तबाट चाहिँ आज विश्वभरि गुन्जिएको इन्द्रेणी कार्यक्रममा म आफू व्यक्तिगत रूपमा यहाँ उपस्थित हुन पाउँदा म यहाँहरूप्रति हार्दिक आभार अर्पण गर्छु। यस मौकाको लागि पनि हार्दिक आभार अर्पण गर्छु। विशेष कृष्ण कँडेललाई हार्दिक आभार अर्पण गर्दछु। मेरो घर काभ्रे पलाञ्चोक जिल्ला, पलाञ्चोक भगवती, यहाँ काठमाडौँबाट करिब 60 किलोमिटरको चाहिँ दूरीमा पर्दछ। म त्यो पलाञ्चोक भगवतीको ऐतिहासिक पीठ देवी 18 हात भएकी काली भगवती विश्वमा कहीँ पनि त्यस्तो प्रकृति र त्यो आकृति त्यो साक्षात रूपमा भगवती कहीँ पनि नभएको विश्व मान्यता छ र त्यो 1700 वर्ष इतिहास पुरा गरेको मन्दिरको म त्यस मन्दिरको चाहिँ प्रमुख जिल्ला अधिकारी, अहिले पनि कानुन त चाहिँ अध्यक्ष हुने, पदेन अध्यक्ष हुने परम्परा छ। म त्यो संस्थाको संयोजक। विनाशकारी भूकम्पमा परेर त्यसको केही भौतिक संरचनामा तलबितल परेको थियो। त्यो तलबितल परेको विषयको कुराकानीको पुनर्निर्माण गर्नुपर्ने राज्यले पुरातत्वले गर्ने पुनर्निर्माण कमिटीको पनि म संयोजक हुँ। र मेरो नाम रामशरण रेग्मी, मेरो घर पाँचखाल नगरपालिका वडा नम्बर 9 पर्दछ। मेरो विषय चाहिँ खानी तथा भूगर्भ क्षेत्र हो। म खानी तथा भूगर्भ क्षेत्रमा मेरो देशको धेरै भूभागहरू र यहाँ त्यो प्रतिनिधित्व गर्दै नेपालदेखि अमेरिकासम्म पनि यात्रा गरेर आफूले जानेका र आफूले बुझेका कुराहरू त्यो क्षेत्रमा पनि राखेको छु। र मैले यो विशेष सूचनाको रूपमा र आह्वानको रूपमा आज उपस्थित भएको छु म। र आगामी हामीले चाहिँ नि यो वैशाख चण्डी पूर्णिमाको दिन हाम्रो त्यस पलाञ्चोक भगवतीमा हरेक बुद्ध जयन्तीमा भयङ्कर ठुलो जात्रा अथवा त्यहाँ चाहिँ भगवतीको प्रतिमा दुईटा, त्यहाँ कालिका भनेको दिदीको रूपमा, भगवती चाहिँ नि बहिनीको रूपमा त्यहाँ पूजित हुनुहुन्छ र उहाँको प्रतिमालाई चाहिँ हामीले ठुलो बाजागाजासहित ठुलो तामझामसहित त्यहाँ चाहिँ हामीले रथ परिक्रमा गराएर चाहिँ कार्यक्रम गर्ने एउटा हाम्रो सनातन चलिरहेको एउटा परम्परा थियो। त्यो परम्परालाई चाहिँ वैशाख 30 गते हामीले भव्य इन्द्रेणी जस्तो विश्वविख्यात कमाएको दिन दुखीमा सेवामा समर्पित निस्वार्थ भावले चलेको, राज्यले चलाउन नसकेको, राज्यको आँखामा नपुगेको दूरदराजमा पनि सेवा पुर्याइरहेको यस्तो चाहिँ एउटा चाहिँ बिर्सनै नसक्ने कार्यक्रम इन्द्रेणीले हामीलाई भव्यताका साथ त्यो कार्यक्रमको संयोजन गरिदिने, कार्यक्रमको छायाङ्कन गरिदिने, त्यहाँका प्रतिभालाई मौका दिने, त्यहाँका हरेक किसिमको कला संस्कृतिलाई विश्वव्यापी बनाउन उहाँले मौका प्रदान गरिदिएर हामीलाई 30 गतेको समय प्रदान भएको छ। त्यो 30 गतेको समयमा यहाँहरू सम्पूर्ण देशवासी, हिन्दू धर्मवासी मात्र नभएर सम्पूर्ण भाषाभाषी धर्म धर्मावलम्बीहरूलाई उक्त दिन आफ्नो अनुकूलता मिलाएर अत्यन्तै एउटा सौन्दर्य बोकेको र साक्षात एउटा चाहिँ त्यहाँ मागेपछि भगवतीको त्यहाँ साक्षात भगवतीको दिनमा 3 प्रहरमा चाहिँ आफ्नो मुहारहरू फेरिन्छ। बिहान नित्य पूजा 9 बजे हुने गर्छ। त्यो नित्य पूजा 9 बजेमा उहाँको एउटा चाहिँ अर्कै खालको चाहिँ आशीर्वाद प्रदान गर्न लागेको जस्तो मुडमा देखिन्छ। 12 बजेको उसमा उहाँलाई जुन किसिमको उहाँलाई खानपिन गराउने एउटा समय हुन्छ, त्यो बेलामा उहाँको अर्कै किसिमको चाहिँ एउटा चाहिँ प्रतिमाको त्यो स्वरूप देखिन्छ। त्यस्तै गरी साँझ 5 बजे चाहिँ आरती सम्पन्न गरेर जुन उहाँको चाहिँ त्यस कार्यकक्ष चाहिँ हामीले चाहिँ सुरक्षित गर्ने क्रम हुन्छ। त्यस क्रममा भगवतीको चाहिँ अर्कै रूपमा हामीले पाउँछौँ र 1700 वर्षको इतिहास बोकेको भगवतीको भूकम्पको त्यत्रो चाहिँ विनाशकारी अवस्थामा पनि नेपाल अधिराज्यभरमै त्यो रेकर्डमै होला सबैभन्दा पहिला मेरो संयुक्तमा त्यहाँका सबै वर्ग, समुदाय, स्थानीय निकाय, मेयर, वडा अध्यक्ष, त्यति राजनीतिक दलहरू, त्यहाँका समाजसेवी, देशका पुरातत्व विभाग, देशका सम्बद्ध व्यक्तित्वहरूको चाहिँ सम्पूर्ण संलग्नता र साथ सहयोगले मैले सबैभन्दा पहिला पलाञ्चोक भगवती मन्दिरको पुनर्स्थापना गरेर देखाएको रेकर्ड छ
जोरदार ताली दिउँ।
र त्यो सबभन्दा पहिला देखाएको छु, निस्वार्थ देखाएको छु। आज त्यो निस्वार्थले त्यही भगवतीमा हुने यो चाहिँ 30 गतेको भव्य मेलामा त्यहाँको स्थानीय निकायले सबै जुरुक्कै त्यो कार्यक्रमलाई बोकेको छ। मेयर, उपमेयर, वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष, त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरू सम्पूर्ण विषयको चाहिँ विषयले चाहिँ त्यो एउटा चाहिँ एउटा हामीले चाहिँ तय गरेका छौँ। त्यस्तै गरी काभ्रे सेवा समाज यसमा संलग्न छ र मसँगै यहाँ चाहिँ सँगै कार्यक्रम आयोजकका चाहिँ प्रमुख पात्र आयोजक कमिटीका चाहिँ अध्यक्ष, कालिका युवा क्लबका अध्यक्ष प्रकाश चन्द्र श्रेष्ठ मेरो साथमै हुनुहुन्छ। त्यसै गरी चाहिँ उपाध्यक्ष चाहिँ प्रवीण श्रेष्ठ भाइ मसँगै यहीँ ड्यासमा आइरहनु भएको छ। यो लोकप्रिय इन्द्रेणी कार्यक्रमको चाहिँ माध्यमबाट सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ आह्वान गर्नको लागि म उपस्थित भएको छु र त्यो दिनको लागि यहाँहरूले आफ्नो समय अनुकूलता मिलेर साक्षात् पलाञ्चोक भगवतीको आशीर्वचन लिनको लागि हरेक वर्ष चाहिँ दसैँ दशहरामा राष्ट्र प्रमुख हिजो राजाको कालमा श्री 5 महाराधिराजहरू, तत्कालीन श्री 5 महाराधिराजहरू जानुहुन्थ्यो, त्यो चाहिँ नवमीको कुनै पनि दिन पारेर र अहिले पनि राष्ट्र प्रमुखहरू हरेक दिन हरेक दसैँको चाहिँ एउटा एउटा दिनमा अष्टमी नवमी कुनै एउटा दिन पारेर अहिलेका राष्ट्र प्रमुखहरू पनि निरन्तर आइरहनु भएको छ। त्यो हाम्रो आयोजनालाई उत्कृष्ट बनाइदिन, धर्म संस्कृतिको रक्षा गर्न र विशेष गरेर पलाञ्चोक भगवती माताको साक्षात् आमाको आशीर्वाद प्राप्त गर्नलाई मेरा श्रद्धेय आमा बुबा दाजुभाइ, देशका विभिन्न तह र तबकामा काम गर्नुहुने राष्ट्रिय जिम्मेवारी बोक्नुभएका व्यक्तित्वहरू, राष्ट्रिय चाहिँ राजनीतिक दलमा रहनु भएर चाहिँ जिम्मेवारी बोक्नुभएका व्यक्तिहरू, धर्म संस्कृतिमा चाहिँ सम्पूर्ण रमाउनु रहेका चाहिँ व्यक्तिहरू र नेपालबाट प्रवासमा रहेर पनि संस्कृतिको लागि समर्पित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो दिन मैले चाहिँ भव्य रूपमा हामी पलाञ्चोकवासीले भव्य रूपमा स्वागत गर्न पाइयोस्, त्यसको लागि इन्द्रेणी माध्यम बनेको छ। म यसको लागि हामी सम्पूर्ण काभ्रे जिल्लावासीको तर्फबाट, काभ्रे सेवा समाजको तर्फबाट, पलाञ्चोक भगवती सेवा समितिको तर्फबाट यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दछु।
जोरदार ताली।
यो आमन्त्रणको लागि यहाँहरूलाई मलाई समय प्राप्त भएकोमा पनि म इन्द्रेणी कार्यक्रमका विशेष व्यक्तित्व म भन्छु कृष्ण कणेल सधैँ अजम्बरी हुनुपर्छ र अजम्बरी कुनै नाम छ भने त्यो नाम हो कृष्ण कणेल। धर्म र संस्कृतिको रक्षाको लागि एउटा सिङ्गल एउटा व्यक्ति, एउटा चाहिँ दूर दराजबाट आएर लडेको कोही व्यक्ति छ भने त्यो व्यक्ति हो कृष्ण कणेल, जसले केही स्वार्थ लिएको छैन। बेला बेलामा म सुन्छु उहाँलाई पनि कुनै किसिमका कुराहरूमा चाहिँ अन्तरङ्ग कुराहरू जोडेर चाहिँ कहिलेकाहीँ गर्दा अत्यन्तै दुःख लाग्छ। ती पापिष्टहरूलाई म यहीँबाट भन्न चाहन्छु, जसले जुनसुकै देशमा जहाँसुकै रहेर पनि हामी नेपालीले चाहे स्वदेश होस् चाहे विदेश होस् जहाँ रहेर पनि देशको सेवा गर्ने हामीलाई समान अधिकार छ। त्यो समान अधिकारमा हामीले हरेक ठाउँबाट गर्नुपर्छ। उहाँले गरेका कार्यमा हामीले होस्टेमा हैँसी पुर्याउने हो। राज्य नपुगेको ठाउँमा उहाँ पुग्नु भएको छ। म कलाकार टिमका धेरै बहिनीहरू यहाँ हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, मेरो भाइ जिल्लावासी युवराज चौलागाई भाइ यहीँ हुनुहुन्छ, उहाँ र मेरो चाहिँ वारिपारी पर्छ। उहाँले सुसल्नुभयो भने मेरो घरमा चाहिँ सुनिन्छ। यति भन्दै एउटा नेपालीले अर्को नेपालीको दुःख बुझ्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ यहाँहरू समक्ष राख्दै अहिलेलाई बिदा चाहन्छु र विशेष इन्द्रेणी परिवारलाई कृष्ण कणेललाई धेरै धेरै धन्यवाद।